सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गरेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय संसदको संयुक्त बैठकमा उक्त बजेट सार्वजनिक गरेका हुन्। सरकारले बजेटको आकार बढाउँदै 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ पुर्याएको छ। यो गत आर्थिक वर्षको विनियोजित बजेटको तुलनामा 3 खर्ब र संशोधित बजेटभन्दा 1 खर्ब बढी हो। त्यसमा चालुतर्फ 11 खर्ब 80 अर्ब र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब रुपैयाँ छुट्याएको छ। आम्दानीतर्फ राजस्व मार्फत 13 खर्ब 15 अर्ब, वैदेशिक ऋण मार्फत 2 खर्ब, आन्तरिक ऋण मार्फत 3 खर्ब र वैदेशिक अनुदान मार्फत 53 अर्ब रुपैयाँ जोहो गरिने उल्लेख गरिएको छ। अर्थमन्त्री पौडेलले बजेटका 5 मुख्य उद्देश्यहरू रहेको उल्लेख गरेका छन्। उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने, आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक क्षमता वृद्धि गर्ने, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रबन्धन गर्ने लगायत रहेको छ। गत आर्थिक वर्षमा 3.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.6% पुग्ने प्रक्षेपण गरिएको छ। गत वर्ष उद्योग निर्माण लगायतका क्षेत्रमा ऋणात्मक वृद्धि दर रहे पनि यस वर्ष सबै क्षेत्रमा सकारात्मक वृद्धि हुने अपेक्षा छ। सरकारले 47 खर्ब 65 अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत समेत गरेको छ। यस वर्ष सरकारले धेरै बजेट छर्ने कार्यमा भने निकै सजगता अपनाएको छ। 3 करोड भन्दा माथिका आयोजनालाई मात्र संघबाट बजेट छुट्याएको छ। पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको आर्थिक क्षेत्र सुधार सुझाव आयोगका प्रतिवेदनलाई ख्याल गरी बजेट ल्याएको हो। त्यसअनुसार चलिरहेका योजनाहरूमा बजेट केन्द्रित गर्न खोजिएको छ। हुलाकी राजमार्ग र मध्य पहाडी राजमार्गका लागि समान 3-3 अर्ब, पूर्व पश्चिम राजमार्ग अन्तर्गत गट्ठाचौकी अत्तरिया खण्डमा 21 अर्ब, नागढुङ्गा र सिद्धबाबा सुरुङ मार्गमा 2 अर्ब, कर्णाली करिडोरमा 1 अर्ब, शिक्षा र बृहत दाङ उपत्यका सिंचाई आयोजनामा 8 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। कोशी र गण्डकीमा पानी जहाज सञ्चालन गर्नेदेखि रेलमार्गको मुआब्जा दिने सम्मका योजना समेटिएका छन्। यस वर्ष अपेक्षा अनुसार कर्मचारीको तलब बढेन भने महँगी भत्ताका नाममा 5,000 बढाइएको छ। यस्तै मदिरा, सुर्ती, बियर र चुरोटमा कर बढाइएको अर्थमन्त्री पौडेलले जानकारी दिए। प्रदेश र स्थानीय तहलाई बजेट। प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार प्रदेश सरकारलाई 60 अर्ब 66 करोड र स्थानीय तहलाई 88 अर्ब 97 करोड रुपैयाँ बजेट हस्तान्तरण गरिनेछ। सडसठ अनुदान अन्तर्गत प्रदेशका लागि 30 अर्ब 35 करोड र स्थानीय तहका लागि 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा 2 खर्ब 41 अर्ब 81 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। क्षेत्रगत बजेट विनियोजन र कार्यक्रमहरू। वन तथा वातावरण मन्त्रालयलाई 18 अर्ब 61 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 4 अर्ब 28 करोड विनियोजन गरिएको छ। शिक्षा मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड छुट्याइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1 खर्ब 51 अर्ब रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई 2 अर्ब 8 करोड रुपैयाँ विनियोजन गरिएको छ भने पर्यटन मन्त्रालयका लागि 13 अर्ब 28 करोड रकम दिएको छ। यस्तै संचार तथा सूचना प्रविधि मन्त्रालयका लागि 7 अर्ब 72 करोड रकम दिएको छ। खानेपानी मन्त्रालयका लागि सरकारले 33 अर्ब 89 करोड बजेट विनियोजन गरेको छ। ऊर्जा तथा सिंचाई मन्त्रालयका लागि 86 अर्ब 1 करोड विनियोजन भएको छ। कृषि मन्त्रालयका लागि 57 अर्ब 48 करोड रुपैयाँ विनियोजन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 14 करोड रुपैयाँ विनियोजन भएको छ। उद्योग खोल्न बन्द गर्न एकद्वार प्रणाली लागू गरिने भएको छ। लगानी बोर्डमा सार्वजनिक निजी साझेदारी PPP विभाग स्थापना गरिने र करिब 4 खर्ब रुपैयाँ बराबरका आयोजना निर्माण सुरु गरिनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका लागि 95 अर्ब 81 करोड रुपैयाँ विनियोजन गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्संरचना गरी यसका लागि 10 अर्ब रुपैयाँ छुट्याइएको छ।
र गुणस्तरीय आधारभूत स्वास्थ्य उपलब्ध गराइनेछ। आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। विशिष्टीकृत स्वास्थ्य सेवाको दायरा विस्तार गर्न सक्षम जनशक्ति, आधुनिक उपकरण र पूर्वाधारमा लगानी वृद्धि गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गरिनेछ। यस सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन र दायरा विस्तार गरिनेछ। बिमितहरूको सुविधा थैली क्रमशः वृद्धि गर्दै लगिनेछ। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बिमामा एकीकृत गरिनेछ। बिमितहरूलाई फरक फरक पोलिसी छनौटको सुविधा उपलब्ध गराइनेछ। बिमा सुविधाको दुरुपयोग हुन नदिन दोहोरोपना हटाइनेछ। चुहावट नियन्त्रण र संस्थागत सुशासन कायम गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति।
कानुनी व्यवस्था प्रभावकारी बनाउँदै र दायरा विस्तार गर्दै बिमितको सुविधा थैली वृद्धि गर्ने योजना लिएको छ। बाँकी दाबी भुक्तानी तेस्रो पक्षबाट परीक्षण गराई यसै वर्षभित्र सम्पन्न गर्ने सरकारको योजना छ। प्रत्येक क्षेत्रमा जलन उपचार विभाग सञ्चालन गर्ने तथा वीर अस्पतालमा जलन उपचार सेवा विस्तार गरिने अर्थमन्त्री पौडेलले जानकारी दिए। यस्तै माध्यमिक शिक्षा परीक्षा एसईई अब प्रदेश स्तरबाट सञ्चालन गर्ने घोषणा गरिएको छ। युवा तथा खेलकुद क्षेत्रमा 6 अर्ब 8 करोड रुपियाँ बजेट विनियोजन भएको छ, जुन अघिल्लो वर्षभन्दा 2 करोड 58 लाख रुपियाँले बढी हो। यसलाई खेलकुदमा हालसम्मकै उच्च विनियोजन भएको भनिएको छ। सार्वजनिक सुरक्षा भत्ताका लागि मात्रै 1 खर्ब 9 अर्ब रुपियाँ विनियोजन गरिएको छ। सरकारले वृद्ध भत्ता पाउने उमेर भने बढाएको छ। यसअघि 68 वर्षमा दिँदै आएको वृद्ध भत्ताको उमेर बढाएर 70 वर्ष पुर्याइएको हो। यस्तै सहकारीको रकम अपचलन गर्नेहरूको सम्पत्ति लिलाम बिक्री गरी पीडितलाई वितरण गरिने अर्थमन्त्री पौडेलले बताए। समस्याग्रस्त सहकारीका सञ्चालक र पदाधिकारीहरूको सम्पत्ति र राहदानी समेत रोक्का राखिने उनले बताए।
सहकारी संस्थाहरूको वर्गीकरण, एकीकरण र संरचनागत सुधार गरिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी नियमन गरिनेछ। सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिनेछ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरेको छु। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति एवं राहदानी रोक्का राखिनेछ।
ऊर्जातर्फ आगामी आर्थिक वर्षमा 942 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिने लक्ष्य राखिएको छ, जसबाट कुल जडी क्षमता 4800 मेगावाट पुग्नेछ। साथै यसै आर्थिक वर्षभित्र 732 किलोमिटर डबल सर्किट राष्ट्रिय प्रसारण लाइन निर्माण सम्पन्न गर्ने लक्ष्य सरकारको छ। यसैगरी सरकारले विद्युतीय सवारी साधनमा लाग्दै आएको भन्सार तथा अन्य करहरू यथावत राखेको छ। यस वर्ष सरकारले स्रोतको चापका बीच बजेटको आकार बढाएर ल्याएको छ। गत वर्ष मध्यावधि समीक्षा मार्फत संशोधन गरिएको बजेटको कार्यान्वयनको अवस्था चिन्ताजनक छ। 10 महिनाको अवधिमा पनि 37% पुँजीगत र 66% कुल बजेट खर्च हुँदा विकासे योजनामा स्रोत सुनिश्चितताको चाप भने बढेको छ। आगामी वर्ष पनि यही हविगत दोहोरिने संकेत देखिँदा कार्यान्वयनको पाटोमा कैयौं प्रश्न कायम रहेको छ। यो हो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।